नमस्कार दर्शकबिन, म दिपाले यहाँलाई सान टिभीको समाचार विश्लेषण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दर्शकबिन, हामीले सान टिभीको समाचार विश्लेषण कार्यक्रममा देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण समाचारको विश्लेषणसहित तपाईहरूमाझ आउने गरेका छौँ। आज हामीले विगत केही हप्तादेखि बङ्गलादेशमा चर्किएको आरक्षण विरोधी आन्दोलनले अन्ततः प्रधानमन्त्री शेख हसिनाको सरकारलाई सत्ताच्युत गरेको छ। हसिना यति बेला देश छाडेर अर्काको देशमा शरण लिएर बस्नुपर्ने बाध्यता रहेको छ। शेख हसिनाको उदय र पतन किन भयो त भन्ने विषयलाई समाचार विश्लेषणको रूपमा लिएर आएका छौँ। दर्शकबिन, बङ्गलादेशमा 15 वर्षदेखि एकछत्र सत्ता चलाएकी 76 वर्षीय प्रधानमन्त्री शेख हसिनाले सोमबार राजीनामा दिएर देश छाडिन्। उनले देश छाडेपछि बङ्गलादेशमा उनको उदय र पतनबारे समाचारहरू बनिरहेका छन्। शेख हसिनाको उदय र पतन बुझ्न अलि विगततर्फ जानु पर्दछ। त्यसरी हेर्दा 1947मा भारत पाकिस्तान विभाजन भयो। त्यसको एक महिनापछि तत्कालीन पूर्वी पाकिस्तानमा जन्मिएकी हुन् हसिना। उनका बुवा शेख मुजिबुर रहमानले पाकिस्तानबाट बङ्गलादेश स्वतन्त्र बनाउन नेतृत्वदायी भूमिका खेलेका थिए। जब भारतको सहयोगमा 1971 डिसेम्बर 16मा बङ्गलादेश पाकिस्तानबाट स्वतन्त्र भयो, त्यसपछि शेख मुजिबुर रहमान प्रधानमन्त्री भए। त्यसको 7 महिना नबित्दै उनको हत्या भयो। त्यति बेला उनकी छोरी हसिना 27 वर्षकी थिइन्। आफ्ना बुवा मुजिबुरसँगै आमा, 3 भाइ र 2 बुहारी, भाइका श्रीमती लगायत धेरै नजिकका नातेदारहरूको हत्या हुँदा हसिना र उनकी बहिनी विदेश भएकोले बचे। उनीहरू विदेशबाट दिल्ली आई निवासमा बसे। सन् 1981मा दिल्ली बसेकी हसिना बचेका परिवारका सदस्यसहित बङ्गलादेश फर्किन्। पाकिस्तानमा जियाउरको हत्यापछि उनकी श्रीमती खालिदा जिया राजनीतिमा होमिएकी थिइन्। उता शेख हसिना पनि आफ्ना बुवा मुजिबुर रहमानले स्थापना गरेको दल अवामी लिगमा आबद्ध भइन्। सन् 1991को पहिलो संसदीय निर्वाचनमा खालिदा जियाले नेतृत्व गरेको बीएनपीले 251 सिटमध्ये 140 सिट जितेर बहुमत ल्यायो। हसिनाको अवामी लिग 88 सिट जितेर दोस्रो भयो। त्यहीबाट हसिना र जियाको राजनीतिक प्रतिस्पर्धा सुरु भयो र बिस्तारै दुश्मनीमै परिणत भयो। बीएनपीको सरकारले धाँधली गर्न सक्ने भन्दै अवामी लिगले सन् 1996को निर्वाचन बहिष्कार गर्यो। थोरै मतदाताले भाग लिएका कारण त्यसले वैधता पाउन सकेन। आखिरमा खालिदा जिया सम्झौता गर्न बाध्य भइन्। सन् 2004मा मुस्लिम अतिवादी समूहले विपक्षी नेता हसिनाको हत्या प्रयास गर्यो। त्यो बेला देशमा इस्लामी आतंकवादी गतिविधि बढिरहेको थियो। त्यसको विरोधमा हसिनाले ढाकामा सभा गरेकी थिइन्। उक्त सभामा ग्रेनेड आक्रमण भएको थियो। घटनामा 24 जनाको मृत्यु भएको थियो र हसिना घाइते भएकी थिइन्। सन् 2008 डिसेम्बरमा भएको चुनावमा हसिनाले नेतृत्व गरेको गठबन्धनले भारी बहुमत ल्यायो। खालिदा जियाले नेतृत्व गरेको गठबन्धन धेरै सानो आकारमा खुम्चियो। हसिना दोस्रो पटक सत्तामा आएपछि सदाका लागि त्यसमा पकड बनाउन सुरुदेखि नै लागि परिन्। उनले खालिदा जियाको बीएनपीलाई चरम दमन गरिन्। संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय समुदायले व्यापक दबाब दिए पनि हसिनाले उक्त संशोधन फिर्ता गरिनन्। कामचलाउ सरकारको व्यवस्था फिर्ता माग गर्दै खालिदा जियाले सन् 2014को चुनाव बहिष्कार गरिन्। हसिनाले भारी बहुमतले निर्वाचन जितिन्, तर सन् 1996मा खालिदा जियाले गरे जस्तो सम्झौता गरिनन्। उल्टै व्यापक दमन गरेर बीएनपीलाई पाखा लगाइन्। त्यसपछि बीएनपी कहिल्यै उठ्न सकेन। सन् 2018को चुनावअघि हसिनाले जियालाई भ्रष्टाचार मुद्दा चलाएर जेल हालिन्। बीएनपीका धेरै नेता र कार्यकर्तालाई पनि थुनामा पठाइन्। बीएनपीले चुनावमा भाग लिए पनि सत्ता र शक्ति दुवै भएको हसिनाको अवामी लिगले बहुमतले चुनाव जित्यो। सन् 2020 मार्चमा जियालाई जेलबाट रिहा गरेर उनकै घरमा नजरबन्दमा राखियो। बीएनपीले सन् 2024को चुनाव पनि बहिष्कार गर्यो। हसिनाले फेरि यो चुनाव जितिन् र पाँचौं पटक प्रधानमन्त्री बनिन्। हसिना र उनको दलले सधैँ बङ्गलादेश स्वतन्त्र गराएको जस लिइरह्यो। त्यस्तै आफ्ना स्वतन्त्रता सेनानी बुवा र परिवारका सदस्यहरूको हत्या भएकोमा हसिनाले व्यक्तिगत रूपमा सधैँ सहानुभूति खोजिरहिन्। उनको एकतन्त्रीय प्रवृत्ति र चुनावमा हुने गरेका धाँधलीहरूको विश्वमञ्चमा कहिलेकाहीँ आलोचना नभएको होइन। तैपनि हसिनाले बङ्गलादेशमा दिएको राजनीतिक स्थायित्व र कायम राखेको आन्तरिक र बाह्य सन्तुलनका कारण उनको छवि सबल रूपमा स्थापित थियो। अति आत्मविश्वास र आफ्नो दल र समर्थकको पकड बङ्गाली समाजमा थप सुदृढ बनाउने मनसायका साथ उनले पछिल्लो पटक एउटा यस्तो गल्ती गरिन् जसले उनको सत्ता अन्तत उल्टाइदियो र 50 वर्षपछि उनी फेरि निर्वासनमा भारत पुगिन्। हवस् त दर्शकबिन, अर्को कार्यक्रममा हामी फेरि यहाँहरूको माझमा देश तथा विदेशमा भइरहेको समसामयिक विषयलाई समाचार विश्लेषणको रूपमा लिएर आउनेछौँ र यहाँहरूमाझ हामीले प्रसारण गर्दै आएको समाचार विश्लेषण कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गरेर साथ दिनुहुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ।